नमस्ते सम्पूर्ण पत्रकार साथीहरूलाई, छोटो समयमा पनि आइदिनु यहाँ। आज यहाँ हामी ज्ञापन पत्र बुझाउनुको मेन कारण जुन भर्खरै हामीले अहिले चर्चाको विषयमा रहेको छ, लाहानमा 8 जना कर्मचारीलाई कसैलाई 2 लाख कसैलाई 4 लाख लिएर यहाँ जुन नियुक्त गरिएको छ, जुन चर्चा लाहानभरि फैलिएको छ, त्यो विषयमा चाहिँ लगायत यहाँ जुन दिनै पछि जुन घटनाहरू भइरहेछ, अस्ति भर्खर हामीले हेरेको थियौँ, यहाँ लास एक्सचेन्ज भइहाल्छ, कहिले के भइहाल्छ, सबलाई समेटेर एउटा आज ज्ञापन पत्र बुझाएको छौँ। त्यसमा हामी जस्तै यहीँ हामी हेर्न सक्छौँ रोडहरू होइन, यहाँ पैसा लगाउनु पर्ने भनेको बिरामीहरूको उपचारमा चाहिने सामानहरूको लागि, तर समन्वयमा हुन सक्ने कामहरू जस्तै यो रोडहरू समन्वयमा नगरपालिकासँग समन्वय गरेर चाहे सडक विभागसँग समन्वय गरेर त्यस्तोमा गर्न सकिने काम हो। योभन्दा पहिलेका मेसरले पनि गरेका हुन्, तर यहाँ हामीले सुनेअनुसार 30% कमिसनको लागि 40% कमिसनको लागि यो समन्वय नगरी गरिब जनताको पैसा जुन करबाट यो अस्पताल चल्छ त्यो पैसा लिएर यहाँ रोड ढलान गरिएको छ, विभिन्न किसिमको गरिएको छ, जुन समन्वयबाट हुने कुराहरू हो। त्यसको लागि त्यसपछि कर्मचारी नियुक्तिमा भनी उहाँ अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि हामीले भोलिन्टियरमा मात्रै राखेको छौँ, तर भोलिन्टियरमा राख्नलाई पनि दर्ता चलानी कम्तीमा गर्नुपर्छ, त्यो पनि गरेका छ कि छैनन्, हामीले त्यो पनि शङ्का छन्। यो अब हिजो भनेअनुसार एक एक वर्षसम्म दुई दुई वर्षसम्म डक्टरले फ्रीमा खट दिन्छ, स्विपरले फ्री, त्यो भोलिन्टियर फेरि स्विपर पनि रे, स्विपर भेल भोलिन्टियर अलि नपच्दो कुराहरू भएको कारणले। त्यसपछि अर्को यो ओसिएमसीको बैठकैले यो आर्थिक वर्षमा बसेकै छैन, विभिन्न कारणले त्यो जुन हाम्रो अस्पताललाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले हामी आज मिटिङ नगर समितिको मिटिङ बसेर एउटा ज्ञापन पत्र तयार गरेको थियौँ, त्यही लिएर हामी यहाँ आएको थियौँ। धन्यवाद।
उमेश कुमार यादव हो, म चाहिँ रास्वपा पार्टीको यहाँ युवा आन्दोलनकारी नेता हो र म तपाईँहरूले भन्न चाहन्छु, उहाँले भन्नुभयो, त्यो व्यवस्थापन समितिको अध्यक्षले भन्नुभयो कि मैले मेरिटको आधारमा गरेको छु। मेरिटको आधारमा कसरी हुनसक्छ? न विज्ञापन छ न केही भएको छ, मेरिटको आधारमा उहाँको आफ्नै भाइ छोरा बुहारी कसरी हुनसक्छ? यो त अचम्मको कुरा लाग्यो। कसैले सुनेछ भने त्यो रिपोर्ट हामीले देखाओस् होइन। यसमा चाहिँ लगभग लगभग 70-80 जना चाहिँ त्यस्तै गरेर तपाईँको त्यो कास राख्नु भएको छ। त्यो सबै कर्मचारीको डिटेल हामीले चाहेको छ, हाम्रो नगर सभापतिजीले दिनुभएको छ र सबै नातावाद कृपावादले गर्दा मात्रै यहाँ भरिएको छ। तपाईँ एउटा त्यो कम्प्युटरमा जानुहोस्, एउटा पूर्जा काट्नलाई 10 मिनट लगाउँछ। तपाईँको कुनै यो ठाउँमा जानुहोस् बोल्नलाई केही तपाईँको राम्रो अवस्था छैन के। त्यही भएर हामीले वो नातावाद र कृपावाद भरिएर त्यही बेला मैले चाहिँ यो 23 गते 24 गते आन्दोलन भएको थियो र उहाँको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति 27 गते भयो थियो। त्यसमा चाहिँ मैले मात्रै त्यसमा आवाज उठाएको थिएँ जेनजीको रूपमा त्यति बेला।